जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 6वटा टेलिभिजन तथा 44वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
सवारी साधनको स्वरूप परिवर्तन गरी सवारी चलाउनेको संख्या बढ्दै गएको पाइएपछि बागमती प्रदेश प्रहरी कार्यालय मातहतका 10वटै जिल्ला प्रहरी कार्यालय तथा जिल्ला ट्राफिक प्रहरी कार्यालय मातहत समेतबाट खटिएको प्रहरी टोलीले 28वटा स्वरूप परिवर्तन गरिएका मोटरसाइकलहरूलाई नियन्त्रणमा लिई कारवाही गरेको छ। नियम विपरीत साइलेन्सरमा फेरबदल गरेर ठूलो आवाज आउने बनाउने, फिल्टर हटाउने, लुकिङ ग्लासको परिवर्तन, सिट उचालेर अग्लो बनाउने, अनावश्यक रङ र स्टिकर प्रयोग गर्ने जस्ता कार्यहरू गरी अनावश्यक ठूलो आवाजले सर्वसाधारणलाई हैरानी तुल्याउने, ध्वनि प्रदूषण गर्ने र सवारी दुर्घटनाको जोखिम समेत बढाउने भएकोले उक्त मोटरसाइकल धनी तथा चालकहरूलाई नियन्त्रणमा लिई ट्राफिक सम्बन्धी सचेतनामूलक कक्षामा सहभागी गराई सवारी तथा यातायात व्यवस्था ऐन 2049 बमोजिम ट्राफिक जरिवाना समेत गरिएको हो।
गत असोज 6 गते घटस्थापनादेखि कात्तिक 10 गते छठ पर्वसम्मको समयमा हुन सक्ने सम्भावित दुर्घटना रोकथामका लागि ट्राफिक प्रहरीले मादक पदार्थ सेवन गरी सवारी चलाउने 146 जना, तीव्र गतिमा सवारी चलाउने 1 जना, लेन अनुशासनको पालना नगर्ने 16 जना, सिट क्षमता भन्दा बढी यात्रु राखी सवारी साधन चलाउने 554वटा, सवारी साधनको अवस्था ठिक नभएका 209वटा सवारी साधन लगायत लामो दूरीका सवारी साधनमा एकजनाले मात्र चलाउने जस्ता नियम विपरीतका कार्य गर्ने सवारी साधनहरूलाई समेत ट्राफिक प्रहरीले कारबाही गरेको थियो। ट्राफिक प्रहरीले सडकमा सवारी साधन चलाउँदा सावधानी अपनाउन आग्रह गरी चाडपर्व लक्षित ट्राफिक सचेतनामूलक कार्यक्रम समेत सञ्चालन गर्दै आएको भए तापनि धेरैजसो सवारी साधन दुर्घटना हुनुमा ट्राफिक नियमको उल्लङ्घन एवं मानवीय त्रुटि नै प्रमुख कारण रहेको पाइएको छ। यस वर्षको चाडपर्वको समयमा बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा 240वटा सवारी दुर्घटना भएको थियो। यसका साथै बागमती प्रदेशबाट भित्रिने र बाहिरिने सवारी साधन तथा यात्रुहरूको चाप बढी हुने विभिन्न 43 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरी यात्रुमाथि हुन सक्ने अभद्र व्यवहार, बढी भाडा लिने, क्षमताभन्दा बढी यात्रु राखी सवारी साधन चलाउने लगायतका कार्यहरूलाई निरुत्साहित गरी यात्रुहरूलाई सहज ढङ्गले गन्तव्य स्थानसम्म पुर्याउनको लागि प्रहरीले कार्य गरेको थियो। साथै चाडपर्व लक्षित यात्रु सहायता कक्ष स्थापना गरी 14,428 जना यात्रु लाभान्वित भएका थिए। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
विभिन्न मितिमा जुवा तास खेलिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय काभ्रेले बनेपा नगरपालिका 12 बसटोलबाट 1,35,730 रुपियाँ सहित 13 जना, चितवन प्रहरीले चितवनको भरतपुर महानगरपालिका 10 र खैरनी नगरपालिका 11 स्थितबाट 3,61,930 रुपियाँ सहित 21 जना र सिन्धुपाल्चोक प्रहरीले 85,045 रुपियाँ सहित 5 जनालाई पक्राउ गरेको छ भने 8 बुक तास समेत बरामद गरेको छ। पक्राउ परेका उनीहरूलाई जुवा सम्बन्धी कसुरमा मुद्दा दर्ता भई आवश्यक अनुसन्धान भइरहेको छ।
9 ग्राम 580 मिलिग्राम लागु औषध खैरे हेरोइन जस्तो देखिने पदार्थसहित एकजनालाई प्रहरी चौकी रातोमाटी मकवानपुरले गत कात्तिक 8 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 12 बस्ने 27 वर्षे लव ठकुरी रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातोमाटे स्थित चेकपोस्ट अगाडि पूर्व पश्चिम सडक खण्डमा वीरगञ्जबाट हेटौडातर्फ आउँदै गरेको यात्रुवाहक इबी गाडीमा सवार ठकुरीलाई शङ्का लागि चेकजाँच गर्दा उनको साथबाट उक्त लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ बरामद गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अबको क्रममा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
विगत वर्षहरूमा झैं यस वर्ष पनि गत असोज 31 गते नागरिक प्रहरी सहकार्य सुरक्षाको लागि अपरिहार्य भन्ने मूल नाराका साथ आयोजित एक समारोहबीच माननीय गृहमन्त्री ओमप्रकाश अर्यालको प्रमुख आतिथ्यतामा नेपाल प्रहरी प्रधान कार्यालय नक्सालमा 70औं नेपाल प्रहरी दिवस 2082 सम्पन्न भएको छ। नेपाल प्रहरीले आफ्नो गौरवमय इतिहास र जिम्मेवारीको स्मरण गर्दै प्रत्येक वर्ष नेपाल प्रहरी दिवस मनाउने गर्दछ। प्रमुख अतिथि माननीय गृहमन्त्री ओमप्रकाश अर्याललाई सम्मान गारदबाट सलामी अर्पण गर्दै 70औं प्रहरी दिवस 2082 विशेष कार्यक्रमको शुभारम्भ भएको थियो।
सम्मान गरत गृहमन्त्री सलामी अर्पण गर्ला। अर्पण।
साथै नेपालको राष्ट्रिय सुरक्षाका खातिर कर्तव्य पालनाको सिलसिलामा अमरत्व प्राप्त गर्नुहुने अमर प्रहरीहरूलाई स्मरण गर्दै अमर प्रहरी स्मारकमा प्रमुख अतिथिज्यू लगायत अमर प्रहरी परिवारजनहरूले पुष्पगुच्छा अर्पण गर्नुभएको थियो।
कार्यक्रममा प्रमुख अतिथि मानिने गृहमन्त्री अर्यालले नेपाल प्रहरीलाई निशुल्क जग्गा प्रदान गर्नुहुने जग्गादाता तथा अमर प्रहरीसँग सम्बन्धित स्थापना भएका अक्षय कोषहरूको विवरण समेटेको प्रहरी स्मारिका 2082 तथा प्रहरी दर्पण 2082 को लोकार्पण गर्नुका साथै शान्ति सुरक्षा, अपराध अनुसन्धान, प्रशिक्षण, साहसिक तथा जोखिमपूर्ण क्षेत्रमा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। साथै कार्यक्रममा गृहमन्त्री अर्यालले अवकाश प्राप्त प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलद्वारा स्थापित अच्युत मीना अमर प्रहरी पुरस्कार सुनसरी इनरवा 1 निवासी अमर प्रहरी स्वर्गीय प्रहरी हवलदार वेदराज भण्डारीकी सुपुत्री सुश्री बेनिका भण्डारी र मोरङ रतुवामाई नगरपालिका 5 निवासी अमर प्रहरी स्वर्गीय प्रहरी सहायक निरीक्षक महादेव ठाकुरको सुपुत्र श्री निखिल ठाकुरलाई प्रदान गर्नुभएको थियो भने अच्युत मीना छात्रवृत्ति पुरस्कार बैतडी शिवनाथ गाउँपालिका 2 निवासी अमर प्रहरी जवान शेरसिंह साउदको सुपुत्र श्री अनिल साउद र अछाम बानीगढ जयगढ गाउँपालिका 5 निवासी अमर प्रहरी जवान रामबहादुर साउदकी सुपुत्री सुश्री नवीना साउदलाई प्रदान गर्नुभएको थियो।
अवकाश प्राप्त प्रहरी महानिरीक्षक मोतीलाल बोहराज्यूले स्थापना गर्नुभएको मोतीकला मिथिला अमर प्रहरी छात्रवृत्ति पुरस्कार सर्लाही विष्णु गाउँपालिका 6 निवासी अमर प्रहरी जवान बिन्देश्वर शाहका सुपुत्र श्री अन्जय कुमार शाह र नुवाकोट विदुर नगरपालिका 11 निवासी कर्तव्य पालनाको सिलसिलामा अशक्त हुनुभएका अवकाश प्राप्त प्रहरी नायब निरीक्षक हितबहादुर तामाङकी सुपुत्री सुश्री आशिका लामालाई प्रदान गर्नुभएको थियो भने मोतीकला सर्वोत्कृष्ट अनुसन्धानकर्ता पुरस्कार नेपाल प्रहरी प्रधान कार्यालय नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीलाई प्रदान गर्नुभयो। साथै लाइफ टाइम अचिभमेन्ट अवार्ड अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक कृष्ण बहादुर राणालाई प्रदान गर्नुभएको थियो।
यसै गरी माननीय गृहमन्त्री अर्यालले अवकाश प्राप्त प्रहरी महानिरीक्षक पूर्ण सिंह खवास र उहाँकी धर्मपत्नी शान्ति खवासको सम्झनामा सुशील केडिया सेवा फाउन्डेसनले स्थापना गरेको पूर्ण शान्ति पुरस्कार जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी नायब उपरीक्षक भोला कुमार भट्टलाई प्रदान गर्नुभएको थियो भने योगेन्द्र स्मृति साहसिक जोखिमपूर्ण पुरस्कार नेपाल प्रहरी अनाश्रित गुल्मा डिल्ली बजार काठमाडौँमा कार्यरत प्रहरी निरीक्षक दुर्गा राईलाई प्रदान गर्नुभएको थियो।
कार्यक्रममा कर्तव्य पालनाको सिलसिलामा गत एक वर्षको अवधिमा 6 जना प्रहरी अधिकृत तथा जवानहरूले अमरत्व प्राप्त गर्नुभएको छ। उहाँहरूको सम्मान र सम्झना सँगसँगै आश्रित परिवारलाई गृहमन्त्री अर्यालले उपस्थित 4 जना क्रमशः रामेछाप लिखुतामाकुसी 4 निवासी अमर प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठकी श्रीमती विष्णुमाया श्रेष्ठ, सिन्धुली दुधौली नगरपालिका 8 निवासी अमर प्रहरी सहायक निरीक्षक मिलन राईकी श्रीमती मंगला श्रेष्ठ, कास्की रूपा गाउँपालिका 5 निवासी अमर प्रहरी सहायक हवलदार अमृत गुरुङकी श्रीमती कान्ति गुरुङ र बजाङ बुंगल नगरपालिका 9 निवासी अमर प्रहरी जवान लोकेन्द्र बोहराको बुबा वीरजित बोहरालाई कदरपत्र प्रदान गर्नुभएको थियो।
त्यसै गरी राष्ट्र र प्रहरी संगठनको मान, प्रतिष्ठा र गौरव बढाउन प्रशंसनीय, सृजनात्मक तथा लगनशील कार्य गर्ने प्रहरी नायब निरीक्षक हिमबहादुर विक र प्रहरी हवलदार संगीता अधिकारीलाई संगठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले दर्जानी चिन्हद्वारा सुशोभन गरी विशेष बढुवा गर्नुभएको थियो। यसै गरी प्रहरी महानिरीक्षक खापुङले विभिन्न विधामा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कृत समेत गर्नुभएको थियो। साथै नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष भावना श्रेष्ठ खापुङले वीरगति प्राप्त अमर प्रहरी आश्रित परिवारलाई सद्भाव सहयोग प्रदान गर्नुभएको थियो। प्रहरी दिवस विशेष समारोहलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री अर्यालले प्रहरीप्रति जनताको अपेक्षाको बढोत्तरीसँगै हर चुनौतीलाई अवसरमा बदल्न सक्ने सक्षम प्रहरी नै आजको आवश्यकता रहेको बताउनु भएको थियो।
नेपाल प्रहरीको निस्वार्थ सेवा र अटल समर्पण भावलाई अंगाल्दै देश र जनताको सुरक्षाका क्रममा शहादत प्राप्त गर्नुभएका नेपाल आमाका वीर सपूतहरूप्रति श्रद्धा सुमन अर्पण गर्दछु। मुलुकको समृद्धि, समुन्नति र सुशासनको आधार स्तम्भ नै सुदृढ आन्तरिक सुरक्षा हो। यसैका जगमा कानूनी शासन, मानवाधिकारको संरक्षण र सम्वर्धन तथा तमाम अन्य विकासका आधारहरू निर्माण हुने गर्दछन्। मुलुकको आन्तरिक सुरक्षा व्यवस्थाको मियोको रूपमा रहेको नेपाल प्रहरीको भूमिका, सशक्तिकरण र कर्तव्य बोधले मात्रै मुलुकको समृद्धि, कानूनी शासन र सुशासनको पूर्ण अनुभूति गर्न सक्नेछौँ भन्नेमा विश्वस्त रहेको छु। प्रहरीप्रति जनताको अपेक्षाको बढोत्तरीसँगै हर चुनौतीलाई अवसरमा बदल्न सक्ने सक्षम प्रहरी नै आजको आवश्यकता हो। यो आवश्यकता पूर्तिको लागि परम्परागत पद्धतिलाई अक्षुण्ण राख्दै प्रविधिसँग प्रभावकारी मिश्रण गरी छिटो, छरितो र गुणस्तरीय सेवा प्रवाह सुनिश्चित गर्नु पर्दछ।
समारोहमा गृहमन्त्री अर्याललाई प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले टोकन अफ ग्रेटिट्युड प्रदान गर्नुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक खापुङले धन्यवाद ज्ञापन गर्नुहुँदै नेपाल प्रहरी नेपालको संविधान, प्रचलित ऐन कानून र मानव अधिकारका अन्तर्राष्ट्रिय मापदण्ड समेतले निर्दिष्ट गरेको आफ्नो कर्तव्य र उत्तरदायित्वप्रति सांगठनिक रूपमा पूर्णतया निष्ठावान रहँदै आएको बताउनुभयो।
आफ्नो विधिवत स्थापनाको 70औं वार्षिक उत्सव मनाउने अवसरमा आयोजित यस प्रभातकालीन श्रद्धाञ्जली कार्यक्रममा म मेरो व्यक्तिगत तथा यस गौरवमय संगठनको संगठन प्रमुखको हैसियतमा सर्वप्रथम देश र नागरिक सेवा अनि सुरक्षामा समर्पित रहँदै कर्तव्य पालनाको क्रममा आफ्नो प्राण उत्सर्ग गर्नुहुने अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। नेपाल प्रहरी नेपालको संविधान, प्रहरी ऐन, अन्य प्रचलित ऐन कानून र मानव अधिकारका अन्तर्राष्ट्रिय मापदण्ड समेतले निर्दिष्ट गरेको आफ्नो कर्तव्य र उत्तरदायित्वप्रति सांगठनिक रूपमा पूर्णतः निष्ठावान रहिआएको बेहोरा माननीय गृहमन्त्रीज्यूमा पुनः जाहेर गर्दछु। राज्यले निर्देशित गरेका नीति तथा आफ्नो आधारभूत दायित्वबाट नेपाल प्रहरी कहिल्यै विमुख भएको छैन र हुने कल्पना समेत गर्न नसकिने विश्वास पनि दिलाउन चाहन्छु। तर यसको सेवा प्रवाह, सांगठनिक सुदृढीकरण, आधुनिकीकरण र यावत स्रोत साधनको उपलब्धता प्रहरीको मनोबल र सशक्तिकरणसँग समेत जोडिएको विषय रहेको हुँदा नेपाल सरकार र तालुक गृह मन्त्रालयबाट यी विषयहरूमा उच्च प्राथमिकता साथ सम्बोधन हुने विश्वास पनि लिएको छु।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, QR code, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानि सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानि सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।